छाडा पशु चौपायाका कारण डडेलधुरा अमरगढी नगरपालिका 4 तल्लो खलङ्गाका कृषक आश्रित भएका छन्। छाडा पशु चौपायाले खेतबारीको अन्नबाली र तरकारी सक्खा पार्न थालेपछि कृषक आश्रित भएका हुन्। खेतबारीमा लगाएको गहुँ, मुस्रो, तरकारी लगायत अन्नबाली नष्ट गरेको भन्दै कृषकले छाडा पशु चौपायाको व्यवस्थापन गर्न माग गरेका छन्।
सारा हामीहरूले पनि कति दुःख गरेर खाउँला भनेर किन कोदालीले भगभगी खनेका छौँ, मान्छे लगाएका छौँ। हामीले कति दुःख गरेर बनायौँ, सानो भए पनि ठुलो उब्जनी भएर हामीले खाउँला भन्ने आशामा थियौँ। तर पनि यिनी गाई बस्तुहरूले सारा खाएर साह्रै पीडित छु, साह्रै दुःखी छु। किनभने त्यो के व्यवस्थित नभएर के लसुन पनि एउटा बुट्टा पनि राखेन। त्यसैमा अब रायो, मुला, मेथी, चम्सुर, पुडियाहरू भनेको त 130को, 115को, 200को, 300को हामीले सानै बारी भए पनि ठुलो ठुलो गरेर लागेको हो कि त्यो, किनभने खाउँलै भनेर।
बर्सातमा चाहिँ बनेले, अहिले हिउँदमा चाहिँ यो छाडा गाई बाछाले बर्सातमा पनि त छाडा गाई बाछा आइरहन्छ। तर अहिले त धेरै नै नोक्सान भएको छ। यिनीहरूको केही व्यवस्था गरिदिएले नगरपालिकाले होइन केही व्यवस्था गरिदिएपछि हामीलाई त अलिक सजिलो हुन्थ्यो। कोही एक ठाउँबाट हान्ने अर्को ठाउँ जान्छ, अर्को ठाउँकाले हान्ने अर्को ठाउँमा जान्छ।
छाडा चौपायाका कारण अन्नबाली नष्ट त भएकै छ, अर्कोतर्फ दुर्घटनाको जोखिम पनि बढेको छ। उता अमरगढी नगरपालिकाले भने छाडा पशु चौपाया नियन्त्रणको लागि खासै पहल गरेको छैन।
खतम पारेर जसले गाई बाछा पालेका छन् उनले सुरक्षासँग आफ्नो गाई बाछा राख्नु पर्यो, किन हामी पनि छार्दैन, अर्काले नछारोस्। यसरी यस्तो नोक्सान त कोही सहनु नहोला। गाई बाछाको कुनै दोष छैन, मान्छेको दोष हो।
दुध दिने समयसम्म पाल्ने र त्यसपछि पशु छाडा छोड्ने क्रम बढेको छ। स्थानीय स्वायत्त शासन ऐनमा छाडा पशु पक्राउ गरी लिलाम गर्ने व्यवस्था छ, तर ऐनले अधिकार दिए पनि स्थानीय तहले छाडा पशु चौपाया व्यवस्थापनमा चासो दिएको छैन। विमल जैरू, डडेलधुरा।